नमस्कार। आज तपाईहरुको सामु एउटा अपडेटेड स्टक इन्भेन्टरी को ट्युटोरियल भिडियो हाल्न खोज्दैछु। त्यसमा योभन्दा अघिल्लो जुन ट्युटोरियल भिडियोमा जुन राख्न छुटेका अथवा चाहिँ त्यसलाई चाहिँ अझ परिमार्जन गरेर हामीले यो ट्युटोरियल भिडियो बनाएका हौँ। त्यसमा चाहिँ अलिक टुटपुट कुराहरू पनि समावेश गरेर सफ्टवेयरमा पनि अपडेट गरेर केही कुरा नौलो कुरा पनि थपेर हामीले यो ट्युटोरियल भिडियो बनाउनेछौँ। यसमा यहाँहरूले अलि गहिरिएर यो अवलोकन गरिदिनु होला। हामीलाई लाइक, कमेन्ट्स अथवा चाहिँ यहाँहरूको चाहिँ कुनै गुनासाहरू, कुनै चाहिँ जिज्ञासाहरू छ भने पनि पोखिदिनु होला भन्ने आग्रह गर्दछु। अनि यसमा हामीले विभिन्न प्याकेजहरू पनि राखेको छौँ। यो प्याकेजमा प्याकेज 1, प्याकेज 2, प्याकेज 3। प्याकेज 1 अन्तर्गत चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि 2 महिना युज गर्नुको लागि पनि लिन सक्नुहुन्छ। त्यस्तै चाहिँ 4 महिना युज गर्नलाई पनि लिन सक्नुहुन्छ। अनि त्यस्तै 6 महिना युज गर्नलाई पनि लिन सक्नुहुन्छ। त्यस्तै एकै वर्ष युज गर्नलाई पनि लिन सक्नुहुन्छ। त्यो अनुसार तपाईँले अब तपाईँलाई यो प्याकेज कस्तो लाग्छ भनेर एकचोटि थाहा पाउनलाई यहाँहरूले चाहिँ इमेल आइडीमा हामीले भनेको मिनिमम शुल्क बुझाएर हामीलाई इमेल पठाइदिनु भयो भने तपाईँले 15 दिन त युज गर्नु पाइहाल्छ। त्यसमाथि 15 दिन होइन, अब हामीलाई एकचोटि 2 महिना जति नै युज गर्न चाहनुहुन्छ भने त्यसमा त्यो प्याकेज नम्बर 1 अन्तर्गत हामीले यो कमेन्ट बक्समा हामीले यो डिस्क्रिप्सन बक्समा हामीले राख्नेछौँ। प्याकेज नम्बर 1 को यति पैसा पर्छ, प्याकेज नम्बर 2 को यति पैसा पर्छ, प्याकेज नम्बर 3 को यति पैसा पर्छ भनेर हामीले डिस्क्रिप्सन बक्समा हामी उल्लेख गर्नेछौँ। त्यो अनुसार चाहिँ यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ फेरि अर्को नभनी नहुने कुरा के छ भने अब यो हाम्रो बुझाइमा हाम्रो चाहिँ यो बनाएको आधारमा के छ भने यो औषधि पसललाई पनि उपयोगी हुन्छ। मार्टहरू जस्तै कि यो किराना पसल अथवा मार्टहरू, डिपार्टमेन्टल स्टोर भयो, जुनसुकैलाई पनि यो प्रयोग गर्न सकिन्छ। यसमा अब हामीले चाहिँ यो जुन चाहिँ अब स्टकको चाहिँ सामानको नाम त तपाईँले जे हाल्दा पनि हुन्छ नि। त्यसमा त्यो सामानमा अहिले चाहिँ हामीले कपडा हाल्यौँ भने, चामलको बोरा, सिमेन्टको बोरा हाल्यौँ भने त्यही मात्र हाल्नुपर्छ भन्ने छैन। तपाईँले औषध पसलको लागि औषधको नाम हाल्नु होला, किराना पसललाई चामलको भेराइटीहरू, अरू दालको भेराइटीहरू हाल्नु होला। त्यस्तै आफ्नो सामानको जुनसुकै प्रडक्ट पनि त्यसमा नाम हालेपछि त्यसको लागि उपयोगी हुने भइहाल्यो नि। सामान भनेको हरेक पसलमा हरेक किसिमको सामान हुन्छ, त्यसको छुट्टा छुट्टै होइन। एउटै सफ्टवेयरले अब किराना पसललाई पनि काम लाग्ने, औषध पसललाई पनि काम लाग्ने, जो कोही व्यापारलाई पनि काम लाग्ने गर्न सकिन्छ। अब हामीले अब यहाँलाई बुझाउनका लागि ट्युटोरियल भिडियोमा केही सामानको नामहरू हाल्यो भन्दैमा केही सामान मात्र हाल्नुको नाम मात्र हाल्नुहुन्छ भन्ने कुरो भएन कि, त्यस कारण जे पनि हाल्न सकिन्छ। तपाईँको आवश्यकता जुन जुन व्यवसायले आफ्नो आफ्नो चाहिँ व्यवसायमा प्रयोग गर्ने कमोडिटीको नाम हाल्न सक्नुहुन्छ।
अब यहाँहरू सामु हामीले सर्वप्रथम यो सामानको नाम नै राखौँ हामी, राखेर देखाइदिन्छु। यो प्रडक्ट लिस्टमा हामीले तपाईँले क्लिक गर्नुहोला। यसमा चाहिँ अब हामीले नपुगेको राख्न अब जे राख्यो, अब ट्राउजर राखिहाल्यो होइन। अब इसको वेस्ट कोट राखौँ है, कोट राखौँ, स्कुल ब्याग राखौँ, camera bag, mobile bag, sandals, laptop bag, iPad bag, lady bag, travel bag. यसरी तपाईँले थप्न सक्नुहुन्छ है। हेर्नुहोस्, अघि थपेको कुरा आइसक्यो। सेभ गर्नै पर्ने, आफै सेभ हुन्छ हैन। अब सबभन्दा पहिले कस्टमर लिस्टमा अब यो जति पनि छन् कस्टमर लिस्टमा त्यो भइ नै सक्यो। अब नयाँ थपाउन, नयाँ थप्नुको लागि एउटा अब महिलाकै नाम राखौँ न, आरजु होइन, सेभ भयो। सेभ भएपछि अब ओपन कस्टमर, अब कस्टमर डिटेलमा अब तपाईँको यहाँ राणा छ, आज राणा थपाउन, आज राणा चलेको मान्छे होइन, आज अब यहाँबाट राणा थपाउँ, सरी, आज राणा आयो। अब फोन चाहिँ 55 7 9 8 9 अब एड्रेसमा काठमाडौँ, टोलमा ल इन्द्र चोक रे, वडा नम्बर 25 रे हैन। अब यो फ्यामिली साइज चाहिँ धेरै परिवार छ र 12 जना। कस्टमर सिङ्स चाहिँ ल यही मिति। क्रेडिट लिमिट चाहिँ यो मान्छे आज राणा भनेपछि यसलाई 50,000सम्मको क्रेडिट दिने रे। ल अब कन्ट्याक्ट लिस्टमा जाउँ। कन्ट्याक्ट लिस्टमा नोट्स, High class person अर्डरमा डिस्क्रिप्सनमा वुमेन लिडर। ल यसमा अब 1 नम्बर वेस्ट कोट किनेर ल 3000। यहाँ अर्को त्यो सामान किन्यो, ट्राभल ब्याग, अब बाहिर जानु लागेको छ यो होइन, ट्राभल ब्याग किनेर 650। ल स्यान्डोज पनि किनेर ल धेरै नकिन्नु। ल यति किनेपछि जम्मा 3650 भयो। 3000 यहाँ गयो, 650 यो 3850, यो 250 जोड्यो होइन। क्लिक गरेपछि बल्ल आयो। आएपछि अब हामीलाई यसलाई इन्भोइसमा यहाँ कम्पनीको नाम पनि आयो। यहाँ जम्मा क्वान्टिटी एउटा एउटा, युनिट प्राइस यति, एक्सचेन्ज प्राइस यति, डिस्क्रिप्सन, वुमेन लिडर, यो अरू डेट होइन, जम्मै आयो। जम्मै आएपछि अब तपाईँले यसलाई यो यस्तो बिल भनेको प्रायः जसो चाहिँ पोर्ट्रेटमै हुन्छ। पोर्ट्रेटमा अब कुनै पेज सेटअपमा ठ्याक्क तपाईँको पेपर साइज कति हो, पेज सेटअप अनुसार मार्जिन कति राख्ने हो। अब पेज सेटअपमा यहाँ भन्दा पनि तपाईँ कस्टम पेज सेटअप मिलाउन सकिन्छ। अब मिलाएर अब प्रिन्टरको नाम, अब तपाईँ कहाँ कुन प्रिन्टर छ प्रिन्टरको नाम राखेर प्रिन्ट गर्यो। यहाँ प्रिन्टरको नाम यहाँ छैन भने यहाँ इन्स्टल गरेपछि त्यो प्रिन्टर सेटअप गरेर इन्स्टल गरेपछि फेरि आउँछ, त्यो प्रिन्टरको नाम तपाईँ यहाँ आउँछ होइन। यहाँबाट सेटअप गरेँ, यसरी यिनीहरू यो भयो। प्रिन्टरको नाम त तपाईँ प्रिन्टर चाहिँ प्लग एन्ड प्ले हुन्छ। तपाईँको प्रिन्टरलाई जोइन गर्ने बित्तिकै, पावर अन गरेर जोइन गर्ने बित्तिकै तपाईँको प्रिन्टरको नामहरू आयो। त्यो कम्प्याटिबल नाम चाहिँ प्रिन्टर किन्दाखेरि त्यो उनीहरूको म्यानुअलमा ब्रोसरमा लेखेकै हुन्छ, त्यो अनुसारको नाम इन्स्टल गरेर सेटअप गरेर इन्स्टल गरेपछि भइहाल्यो। यसमा ओके गरेँ होइन। प्रिन्ट थालिए, अब प्रिन्ट थाल्यो। प्रिन्ट नथाल्ने हो भने यो पछि प्रिन्ट गर्नलाई वो हालेर सेभ गर्न पनि सकिन्छ, अनि पछि एकैचोटि प्रिन्ट गर्ने होइन। अब यो प्रिन्ट फाइलमा गयो होइन, क्लोज गर्यो। यो क्लोज गरेपछि अहिले हामीले भन्नु खोजेको अब यसमा तपाईँलाई अब नाम अनुसारको खोज्ने हो भने कुन नामको थुप्रो हुन्छ, हजारौँ हुन्छ नि ग्राहकहरू, त्यो मध्ये खोज्नु चाहिँ तपाईँ नाम अनुसारले सपना भनेको नाममा क्लिक गर्नु, सपनाको मात्र देखिन्छ। त्यसमा चाहिँ तपाईँको यसलाई एकछिन बाहिर गयो, बाहिर गयो। अब यसलाई बाहिर गएपछि तपाईँ कस्टमर फर्ममा गएर अब खोजौँ रामहरि होइन। अब रामहरि मात्र आयो। तपाईँको अगाडिको नाम, तपाईँले कुनै पनि व्यक्ति को चाहिँ डिटेल चाहिँ खोज्नु पऱ्यो भने नाम थाहा छ भने नामबाट खोजौँ, ओम भने ओम मात्र आयो होइन। तपाईँ चाहिँ जितेन्द्र भनेको जितेन्द्र आयो होइन। त्यस्तै तपाईँलाई नाम थाहा छैन, उहाँको चाहिँ जात थाहा छ भने अब लामाबाट सोध्यो लामा आयो होइन। जातबाट पनि खोज्न सकिन्छ, थरबाट पनि मानन्धर आयो। त्यस्तै फोन नम्बरबाट खोज्नुहुन्छ, फोन नम्बर आयो होइन। तपाईँ यसरी पनि होइन, जस्तै कि यसरी चाहिँ नाम छ त्यहाँ खोल्न पनि धेरै भयो भने तपाईँ अघि सपना भनेको यस थप्ने बित्तिकै सपना आयो होइन। त्यस्तै अब आरबाट सुरु भएको कुन छ, आरबाट सुरु भएको छैन रहेछ होइन। केबाट सुरु भएको हेरौँ न, जीबाट सुरु भएको, जी ल घाना, घनश्याम होइन। त्यति मात्र टाइप गरे पनि भयो। त्यस्तै तपाईँको थरबाट पनि अब प्रधान भयो, प्रधान होइन आयो होइन। त्यस्तै फोन नम्बर पनि तपाईँले फोन नम्बर चाहिँ एउटा फोन नम्बर यहाँ थाहा भएको 524589 ल, 524589 भनेपछि त्यहीँ ठ्याक्क आयो, 524589 आयो। तपाईँले पहिलो व्यक्तिको पहिलो नाम फर्स्ट नेमबाट पनि खोज्न सक्नुहुन्छ, तपाईँको चाहिँ थरबाट पनि खोज्न सक्नुहुन्छ, अनि मोबाइल नम्बर अथवा फोन नम्बर हालेको छ, फोन नम्बरबाट पनि खोज्न सक्नुहुन्छ त्यो व्यक्ति होइन। त्यो व्यक्तिको के छ, स्ट्याटस के छ भनेर थाहा पाउनलाई त्यो भयो। अब तपाईँ अब त्यो व्यक्तिको थाहा पाएपछि तपाईँ त्यो व्यक्तिको डिटेल के छ यहाँबाट खोज्न सकियो होइन। अब अर्डर डिटेल पनि तपाईँको जम्मैको तपाईँले जम्मै ग्राहकहरूबाट चाहिँ गरेको अर्डर डिटेलहरू जम्मै यसैमा आउँछ, जम्मै ग्राहकहरूको होइन। टोटल फिगर यति भयो 58,915। त्यस्तै प्रडक्ट लिस्ट त अघि हामीले इन्ट्री गरिहाल्यौँ होइन। अब यीमध्ये पैसा नतिरेकाहरूको लिस्ट के छ त? पैसा नतिरेकाहरूको लिस्ट एक भयो, एकमा यो नामको भयो, यही नामको अर्को बिल पनि रहेछ होइन, अर्को बिल पनि रहेछ। अर्को यही नामको चाहिँ फेरि order number 5, order number 5 customer त उहाँ नै भयो। त्यस्तै 3को बीकोले चाहिँ पैसा तिरेर लगेको रहेछ, त्यही भएर 3 कस्टमर नम्बर 3 को यो नाम घनश्याम भन्ने छ, के के सामान लग्यो यो छ है। अब 3कै अर्को पनि रहेछ, अब 4को यो रहेछ रामहरि महर्जन, 4को अर्को पनि रहेछ होइन, दुईजना रहेछ। अरू एउटा 7 नम्बरको अरू आइए सातै सातै एउटा बिलमा अलग अलग त्यो आइटम वाइज आयो कि। फेरि पवन मानन्धर अब 8 नम्बर, अर्डर नम्बर 8मा पवन मानन्धर, रेशम लामा 10 नम्बर होइन। यसरी यो सामान वाइज र व्यक्ति वाइज पनि आयो होइन। यो अस्ति यिनीहरू चाहिँ राख्न पाएको थिएन। अब स्टक ब्यालेन्सको कुरा, अब यो जम्मै तपाईँको आजको मिति, आज कुन मिति, यो मिति होइन। अब स्टक ब्यालेन्समा हेर्नुहोस्, अब कुन सामानको स्टक कति छ त भन्दाखेरि यो सामान कुन सामान भन्दाखेरि यो सामानको नाम white sock, white sock minimum stock 50 हुनुपर्नेमा 119वटा बाँकी छ। त्यस कारण यो ग्रिन ग्रिन बत्ती बल्यो हैन। अब यहाँ अर्कोमा के छ भने 75वटा मिनिमम स्टक हुनुपर्ने 41वटा मात्र बाँकी छ, त्यही भएर रातो बल्यो। त्यस्तै 120वटा मिनिमम स्टक हुनुपर्नेमा 54 मात्र बाँकी भयो भने यसमा रातो बल्यो। त्यसकारण चाहिँ मिनिमम चाहिँ स्टकभन्दा कम भयो भने रातो हुन्छ, बढी भयो भने ग्रिन हुन्छ। त्यसलाई हामीले बनाएका छौँ। यहाँलाई कस्तो लाग्छ हामी चाहिँ कमेन्ट्स गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।